किन बोल्न चाहँदैन?
अघि बिहान भनौँ न तपाईँहरू जसरी पार्टी कार्यालयभित्र छिर्नु भएको थियो, कुनै पनि मन्त्री अथवा कुनै पनि माननीयज्यूहरूले केही पनि बोल्नु भएन, कुनै पनि धारणा व्यक्त गर्नु भएन।
गर्छ
अहिले पनि तपाईँले त्यही भनिराख्नु भएको छ भनेपछि त गृहमन्त्रीको विषयमा त तपाईँहरू बोल्न नसक्नु हुँदो रहेछ नि त।
होइन, मैले के भनिरहेको छु नि, होइन, तपाईँले प्रश्न किन सोध्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले जान्नु होला। मैले यसको जवाफ दिइसकेँ कि सबै कुरा प्रस्ताव, छलफल, निष्कर्ष, निर्णय चार तहको हुन्छ। जुन कुराको प्रस्ताव र छलफल नै यथेष्ट भइसकेको छैन भने निर्णय सुनाउँदै गर्नुहुन्छ र तपाईँ 5 क्लासमै पढ्दाखेरि एसईको रिजल्ट देखाउँदै भिन्न पाउनुहुन्छ होइन? त्यसैले त्यो समय
अनि दीपक कुमार शाहकोमा त तपाईँहरूले त्यसरी गरिहाल्नुभयो नि त, एक दिनमै गर्नुभयो।
होइन,
त्यो आइसक्यो, त्यो आइसक्यो।
त्यसको त्यो आइसक्यो।
त्यो तपाईँ ठुलो दलको प्रवक्ता हो, ठुलो दलको प्रवक्ता हो त्यो कुरो।
हामीलाई महसुस भएको नि, पहिला प्रतिपक्षमा हुँदा जे आवाज जे तर्क मनिष शाहबाट हामीले पाउँथ्यौँ नि, यो केसमा पाएन, अलिकति मलिन भयो मनिष शाहको आवाज भन्ने।
यो
र तपाईँहरू प्रतिपक्षमा हुँदा तर्क बोल्दै गर्दाखेरि सत्ता पक्ष भएकाहरू प्रतिपक्ष जस्ता सुनिन्थे क्या।
हो
तपाईँलाई थाहा छ नि, तपाईँलाई थाहा छैन र?
होइन, यस्तो हो, यो जति ठुलो भयो त्यति सचेत हुनुपर्दो रहेछ होइन। कहिलेकाहीँ शब्द हुन्छ, भावना पनि हुन्छ, तर अभिव्यक्तिको लागि समय कुर्नुपर्छ। त्यो तपाईँहरू सबैले जान्नुभएको छ। र त्यसैले गर्दाखेरि यो इङ्ग्लिसमा एउटा स्टेटमेन्ट नै छ कि being transparent is not being naked, होइन? तपाईँ पारदर्शी हुनु भनेको नाङ्गिनु होइन। त्यसैले गर्दा समय हेरेर त्यो अनुसार बोल्नु पर्ला।
होइन, तर जवाफदेहिता खोज्या हो कि मान्छे जवाफ।
धन्यवाद।
आज बोल्ने कुरा केही पनि छैन। तपाईँहरूले मलाई बधाई भन्नुभयो, मैले धन्यवाद बाहेक।
होइन, अब अझ तपाईँलाई लागेको मनमा लागेको कुराहरू।
अब यस्तो छ, गर्नुपर्ने कुराहरू धेरै छन्। भर्खर नयाँ सरकारमा आएका छौँ हामीहरू, काम धेरै छ। अब अहिलेलाई बोलिहाल्नुपर्ने केही पनि छैन। मैले पनि हाम्रो प्रधानमन्त्रीज्यूले भनेको जस्तो अहिलेलाई काम गर्न दिनुहोस्, पछि बोल्नु।
अनि अन्य पनि धेरै सदस्यहरू हुनुहुन्थ्यो, तर तपाईँ नै सचिवालय सदस्यमा चाहिँ मनोनित हुँदै गर्दाखेरि चाहिँ डिजर्भ पनि हुनुहुन्थ्यो होला। तपाईँले चाहिँ कस्तो लागिरहेको छ?
तपाईँले अलिकति मेरो पृष्ठभूमि तपाईँलाई थाहा छ? थाहा छ?
हजुर हजुर हजुर, थाहा छ।
थाहा छ? थाहा छ?
हजुर।
त्यो भयो भने त्यो पर्सन डिजर्भिङ छ कि छैन जस्तो लाग्छ।
होइन होइन होइन, सारा जनताहरूलाई खुलाइदिनुहोस् न, हामीलाई मात्रै थाहा भएर भएन नि त।
म पनि प्रश्न सोध्ने ठाउँबाटै आएको मान्छे भएर तपाईँलाई होइन। यस्तो हो, अब यो कुरा चाहिँ तपाईँले मलाई भन्दा पनि पार्टी सचिवालयलाई अथवा हाम्रो सभापतिज्यूलाई सोद्धाखेरि ठिक हुन्छ होला कि। अब मैले त
तपाईँ नै पर्नुको कारण चाहिँ के देख्नु
केपेबल भएरै होला, यसले काम गर्न सक्छ, किनकि मैले अहिले निर्वाचनको अगाडि पनि म बागमती प्रदेशको यो निर्वाचन समन्वयन सचिव थिएँ, सचिवालयको या बागमती प्रदेशको निर्वाचन समन्वयन समितिको। अनि मैले आफ्नो कार्यकालमा आफ्नो काम राम्ररी गरेको हुनाले नै यो निर्णय लिएको होला जस्तो लाग्छ। तर तपाईँ किन पर्नुभयो भनेर मैले तपाईँलाई सोधेँ भने तपाईँलाई पनि उत्तर हुँदैन कि। त्यो चाहिँ जसले पिक गर्नुहुन्छ अथवा जो मिटिङमा बसेर ए उहाँहरू चाहिँ यो व्यक्तित्वहरू चाहिँ केपेबल होला भन्ने हिसाबले उहाँहरूले निर्णय गर्नुभएको हो नि।